नमस्ते सबैलाई। कर्कलो कस कसलाई मनपर्छ? यदि हजुरहरूलाई मन पर्दैन भने पनि स्वास्थ्यको लागि एकदमै फाइदाजनक हुन्छ। यसको फाइदाहरू सुनेपछि पक्कै पनि एकचोटि ट्राई गर्नुहोला। अहिले कर्कलोको सिजन छ, बर्खायाममा प्रशस्त मात्रामा पाइन्छ हैन। हामीले किनेर पनि खान सकिन्छ, घरमै रोपेर पनि मजाले उमार्न सकिन्छ। त्यसपछि रेगुलर रूपमा खाँदाखेरि चाहिँ यसमा चाहिँ प्रशस्त मात्रामा आइरन, फाइबर अनि त्यसपछि पोटासियमहरू हुनाले शरीरको लागि एकदमै फाइदाजनक हुन्छ। बनाउने तरिका पनि एकदमै इजी छ, आफ्नो आफ्नो तरिकाले बनाउन सकिन्छ यसलाई। यसलाई मात्रै बनाएर खान पनि सकिन्छ। यसमा अरू भेजिटेबल्सहरू मिक्स गरेर दालसँग पनि बनाएर खान सकिन्छ। आज मैले बनाउँदैछु विथ मिक्स भेजिटेबल अनि दाल अनि कर्कलो सँगै बनाउँदैछु है त। मैले चाहिँ थोरै लौका थियो त्यो पनि राखिदिएँ अनि चनाको दाललाई सोक गरेर राखिदिएको थिएँ, त्यो पनि सँगै राखेर बनाउँदैछु। नर्मल मसला, टमाटर, प्याज अनि कढीपत्ता पनि राखेँ। मैले यसको पत्तालाई चाहिँ राम्रोसँग धोएर बोइल गरिदिएँ अनि यसको डाँठलाई चाहिँ पकाइदिइसकेको छु है। सँगै हालेर यसरी पकाउन सकिन्छ। नर्मल किचन मसला, नुन, बेसार र जिराको धुलो हालेर यसरी बनाउन सकिन्छ। आफ्नो टेस्ट अनुसार, आफ्नो इच्छा अनुसार जसरी बनाएर खाँदा पनि हुन्छ। अनि मैले पानी राखेर यसरी सिटी लगाइदिएँ। सिटी लगाएपछि चाहिँ यस्तो भएको थियो। तिन चार सिटीमै पाक्छ यो चाहिँ, धेरै टाइम पनि लाग्दैन। मैले दाल राखेको भएर अझ 3-4 सिटी लगाउन पर्यो। हेर्नु होला, यस्तो राम्रो भएको छ ग्रेभी। यहीसँग मात्र पनि खाँदा एकदमै टेस्टी हुन्छ। आफ्नो टेस्ट अनुसार बनाएर खान सकिन्छ। यो आफ्नो बनाउने तरिका हुन्छ। मैले बनाएको चाहिँ मेरो रेसिपी यही हो। माथिबाट हरियो धनियाँलाई मैले यसरी सर्र चप गरेर राखिदिएँ। अनि मैले अरू पनि आइटम बनाएको छु जसको भिडियो चाहिँ फेरि म अपलोड गर्छु। अनि खानुभएको छैन भने नि एकचोटि चाहिँ प्लिज खानुहोला अनि thank me later, किनभने यसले चाहिँ एकदमै राम्रो काम गर्छ कि जसलाई एनिमिया भएको छ उहाँहरूको लागि पनि एकदमै बेस्ट हुन्छ। Thank you for watching.